प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच बालुवाटारमा छलफल भएको छ। तीन नेता बीच बजेट र छानबिन समितिको काम कारबाहीबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल बीच छलफल भएको छ। बालुवाटारमा सोमबार उनीहरूबीच भेटवार्ता भएको हो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई प्रधानमन्त्री प्रचण्डले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाउने भएका छन्। रञ्जितालाई केही दिनभित्रै मन्त्री परिषदमा समावेश गरिने प्रधानमन्त्रीको सचिवालय स्रोतले जनाएको छ। जातीय भेदभाव तथा छुवाछुत विरुद्धको 18औं राष्ट्रिय दिवस सङ्घीय काठमाडौँ सहित देशैभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सरकारले विक्रम सम्वत 2063 जेठ 21 गते तत्कालीन अन्तरिम व्यवस्थापकीय संसदबाट जातीय छुवाछुत मुक्त राष्ट्र घोषणाको प्रस्ताव पारित गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्र दिवसले सुसंस्कृत, छुवाछुत रहित, समतामूलक समृद्धि राष्ट्र निर्माण गर्न सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गरेका छन्। सोमबार उनले यस्तो शुभकामना गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले दलित समुदायको संवैधानिक र कानुनी अधिकार संरक्षणका लागि आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा दलित विकास प्राधिकरणको संस्थागत विकासको व्यवस्था गरिएको बताइएको छ। छुवाछुत मुक्त राष्ट्र घोषणा, अवसर, कार्यान्वयन र चुनौतीको विषयक अन्तर्क्रियामा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले छुवाछुत तथा जातीय विभेदजन्य कार्यविरुद्ध राज्यका सबै जिम्मेवार तह र निकायले प्रभावकारी काम गर्न उनले अपिल गरेका छन्। सोमबार उनले यस्तो अपिल गरेका हुन्। परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले नेपाललाई पर्यटकीय हबका रूपमा विकास गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। 74औं अन्नपूर्ण दिवसका अवसरमा विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रतिनिधिको स्वागतमा पोखरामा आयोजना गरिएको कार्यक्रममा उनले यस्तो बताएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पहिलो पटक अमूर्त सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी महासन्धिको आवधिक प्रतिवेदन पेश गर्ने तयारी सुरु गरेको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2003 अक्टोबर 17मा यो महासन्धि पारित गरेको थियो। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेनले दायर गरेको रिटमा व्याख्या गर्दै देशभरका स्थानीय तहका उम्मेद्वारको राजनीतिक बाटो सुरक्षित गराएको छ। आइतबार सार्वजनिक गरेको फैसलाको पूर्ण पाठले निर्वाचनमा भाग लिएर निर्वाचन खर्च नबुझाएका र ढिलो बुझाएका स्थानीय तहका उम्मेद्वारको पक्षमा व्याख्या गरेको हो।